आफूले पनि केजी तपाईँ मभन्दा कम हुनुहुन्छ। अनि मलाई कति कम भन्नु भएन, आफू त यति थोरै हुनुहुन्छ अझ। किन यति धेरै कम? हो? अनि कसरी होला? कति पैसा दिने हो? अनि कहाँबाट हुनुहुन्छ? एकचोटि माइक निकाल्नु न। हेलो नमस्ते, this is Sonika presenting Wow Nepal. Wow नेपालमा आज हाम्रो साथमा एकदमै बिल्कुलै डिफरेन्ट काम गरिरहेका छौँ। हाम्रो साथमा एकदमै ह्यान्डसम बा हुनुहुन्छ। ह्यान्डसम बाको मुखमा अघिसम्म एकदमै निराश देखिराख्नु भएको थियो, अहिले हाँसेको मुस्कान देख्न पाउँदा एकदमै खुसी लागिरहेको छ। सो आज बासँग कुरा गर्नेछु। बाको नाम चाहिँ के हो?
मेरो टेकबहादुर।
ओके, टेकबहादुरजी हुनुहुन्छ हाम्रो बा नै भन्छु ल, टेकबहादुर बा कहाँबाट हुनुहुन्छ?
हजुर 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 हजुर। म मेरो धादिङ हो जिल्लाको त घर त, तर बस्नु त यहाँ बसिरहेको छु।
ए ए
मेरो धादिङ जिल्ला। अब
बाले यस्तो काम गरिराख्नु भएको छ, दिनमा कति कमाउनुहुन्छ त्यो जान चाहे?
मेरो केही छैन, मलाई खास गरिकन केही छैन। 100-150 हुन्छ हेर्नुहोस्।
बुढेसकालमा यस्तो काम हुन्छ नि, आफ्नो खुट्टामा अझ पनि उभिराख्नु भएको छ। तपाईँ सन्चो पनि हुनुहुन्न, म 45 केजी छु भने बा मात्र 40 केजी हुनुहुन्छ। अनि के खानुहुन्छ?
अब खानु चाहिँ अब भात खान्छु म, धेरै खाँदैन म, खानु सक्दिनँ म।
किन बुढो हुँदै जानुभयो, मिठो लाग्दैन क्या?
थोरै बुढो भयो, अलिअलि खान्छु, अलिअलि खान्छु म, अलिअलि खान्छु।
अलिअलि खानुहुन्छ। राइट, छोराछोरी छन् कि छैनन् बाको?
छैन मेरो कोही पनि छैन, कोही पनि छैन।
छँदै छैनन् कि कस्तो?
छोरा छोरी स्वास्नी सबैजना सिद्धियो। स्वास्नी पनि थियो, पोहोर मरेर गइहाल्यो। अब छोराछोरी पनि छैन।
बालाई नराम्रो त लागिरहेको छैन नि मैले सोधेर। म पनि एकदम भावुक हुन्छु कि बालाई हेरेँ होइन, बाटोमा हिँडिरहेको थिएँ अनि ओ my God.
छैन।
Anyway, एकछिन हल गरौँ त। Anyway, I get very much emotional when I see this sort of case. हुन्छ नि, सबैको मन सानो छ, हामी मान्छे हौँ, जति बोल्ड भए पनि we have got tiny heart, एकदम सानो मन छ। राइट, कति कमाउनुहुन्छ? जति कमाएकोले तपाईँलाई पुग्छ कि पुग्दैन? कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ?
म चाहिँ नि अहिले चाहिँ नि अब कोठामै सुतेको छु भनौँ न।
कोठामै बस्नुहुन्छ।
हजुर हजुर।
अनि भाडा तिर्न कस्तो के कस्तो सहज छ कि छैन?
भाडा मैले चाहिँ नि 2500 तिरेको छु, सानो कोठा।
अनि भ्याउँछ त त्यत्रो पैसा? I mean कति कमाउनुहुन्छ?
अहिलेसम्म त भइरहेको छु, अब पछि भन्ने कुरा केही थाहा छैन।
भ्याइरहेको छ। ए, अनि त्यो वृद्धाश्रम हुन्छ नि, त्यहाँ जाँदा हुन्थ्यो नि त।
त्यस्तोमा नजाने म।
त्यस्तामा नजाने, आफ्नो खुट्टामा उभिन सक्छु भनेर भन्न सक्नु।
हो हो, वृद्धाश्रममा नजाने म गएँ, म गएर पनि म चाहिँ यहाँनिर सिद्धिसकेँ।
किन अनि नजाने? किन बा?
वृद्धाश्रममा नजाने म, नजाने नजाने हो।
नजाने। यही रमाइलो छ, जे काम आफूले गर्यो नि त्यसैमा रमाइलो छ।
के भन्नु? रमाइलो छ त्यही। अर्काको बन्धनमा म नपर्ने, बन्धनमा नखाने, नपर्ने, आफ्नो अर्काको बन्धनमा पनि नपर्ने।
विभिन्न खालका मान्छे भेट्न पाउँछ, नपर्ने, अर्काको भरमा नपर्ने। अनि बा कहिले काहीँ रक्सी खानुहुन्छ किन यत्रो पैसा कमाइसकेपछि?
म त खान्छु नानी, खान्छु।
टेन्सनले हो
म्याडम भनेको नानी भनौँ तपाईँलाई,
नै? नानी हजुरको छोरी जस्तै हो नि म त।
नानी भन्नु।
राइट, बासँग एकदमै रमाइलो कुरा गर्न खोजेको थियौँ। सबै मान्छे एउटै लेभलको हुँदैन, बट अल्सो हामी सबैसँग यसरी कुरा गर्दा अलिकति मन हल्को भयो कि नै बा?
भयो भयो, रमाइलो रमाइलो।
कस्तो रमाइलो भयो हेर है, आफ्नो छोरीसँग कुरा गरे जस्तो लाग्यो कि नै?
छोरीसित छोरी नाति नातिलाई भनौँ न, हो कि होइन?
आहा, हो साँच्ची नै मलाई नि एकदमै रमाइलो लागिरहेछ है। I think you guys really enjoy this episode. र बाको अब नापिसकेपछि कति रुपियाँ दिनुपर्ने? मैले नापेँ, हजुरको पनि नापिदिएँ, अब के गर्ने होला, कति पैसा दिने?
नदिनु त मलाई किन दिनुभयो?
बा त्यसो त भन्न पाउन्न नि, तपाईँको बिजनेस यही नै हो नि, फेरि भाडा दिनु पर्दैन, त्यस्तो नभन्नु।
दिनु पर्दैन मलाई, दिनु पर्दैन, पर्दैन,
होइन, मसँग जति छ त्यति नै दिन्छु है।
होइन होइन, पर्दैन नानी, पर्दैन,
बालाई नापेको 500 रुपियाँ ल।
पर्दैन क्या, मलाई पर्दैन।
नै यो माया बा, यो भनेको तपाईँलाई मैले, मेरो नाम चाहिँ सोनिका हो है, म हरामी पनि छु, माया पनि त्यत्तिकै गर्छु सबैलाई।
हजुर सोनिका, हजुर
र बालाई फेरि फेरि भेट्यो भने जहिले भेट्नेछौँ, माया पिरतीका कुराहरू यसरी नै साटगाट गर्नुपर्छ।
हस्,
जिन्दगी आखिर मरेर लानु के नै छ र?
केही पनि छैन, मरेर लानु केही पनि छैन।
छैन। आहा,
रित्तै आएको हो, रित्तै जाने हो।
रितै जाने हो।
ओहो, रित्तै जाने।
तर अरूको कुभलो चाहिँ सोच्नुहुन्न, कहिले पनि नराम्रो कुकार्य गर्नुहुन्न। जसरी बाले आफ्नो खुट्टामा उभिएर हुन्छ नि, अहिलेको यस्तो अवस्थामा पनि आफै केही गर्छु भनेर यहाँ रोडमा बसेर यस्तो हुन्छ नि टुक्रुक्क पारेर बस्नु भएको छ होइन, काम गरिराख्नु भएको छ। सबैजनाले राम्रो काम गरेर अगाडि बढ्ने हो। कसैको नराम्रो नसोचौँ, कसैको कुभलो नसोचौँ। Just go with the flow of time. Just enjoy your life. Don't try to spoil others' life because it's really disgusting. Anyway, thank you so much भन्न चाहन्छु each and every lovely viewers of Wow Nepal. तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
कसलाई?
ए त्यहाँ दर्शक छन् कि हामीलाई हेरिरहेको छन्, कट्टा हान्नुपर्छ तिनीहरूलाई।
ए राम्रो राम्रो के भन्ने मान्छे त होइन, राम्रो मान्नुहुन्छ, राम्रो गर्नुभयो उहाँले होइन, फोटो खिच्नुभयो होइन, राम्रो।
सबै सुखसँग बस्नु। Okay, thank you so much everyone. Keep loving this. यहाँ आएर सबैजना नाप्नु होला, आफ्नो वेट तौल गर्नु होला, उहाँलाई सहयोग गर्नु होला भन्न चाहन्छु। Thank you so much everyone for your amazing love. Keep loving this amazing person, old man who is trying to do his work independently. Thank you so much. Keep loving this Wow Nepal. ल बाई बाई भनिदिउँ त्यहाँ दर्शकहरूलाई, बाई बाई भनिदिउँ, बाई बाई गरिदिन्छु, Bye bye.
बाई बाई। होइन राम्रो गर्नुभयो उहाँले, फोटो खिच्नुभयो, राम्रो भयो।
ओके, ल ल, bye bye. Thank you so much. I believe on spreading love. Yes, of course, we can spread love without any sort of, कसैलाई केही दिएर केही प्राप्त हुन्छ भन्ने भन्दा पनि यो गर्दाखेरि somehow I am feeling so much good र उहाँहरू पनि ह्याप्पी हुनुहुन्छ I guess. र मैले चाहिँ उहाँलाई मेरो बेस्ट फ्रेन्ड बनाइसकेँ। हामी बेस्ट फ्रेन्ड हो है, हो?
बुझ्दैन।
बुझ्दैन? अनि बुझ्ने मान्छे चाहिँ को हो? तपाईँहरू कहाँबाट हुनुहुन्छ? के बुझ्छ? के बुझ्छ? कताबाट हुनुहुन्छ तपाईँ?
कालीमाटीबाट।
कालीमाटीबाट। अनि कालीमाटीबाट यहाँ आउनुहुन्छ तपाईँहरू माग्नको लागि नै होला है?
माग्नेलाई।
मागेर नै आफ्नो जीवन गुजारा भइरहेको छ।
ल ल।
पुग्छ? खाना पुग्छ?
पुग्दैन।
पुग्दैन। अनि आजको लागि त खाना पुग्छ होला नि त है?
खा लेगा।
यसै गरी सबैजनाले सहयोग गर्नुपर्छ। सेवा नै सबैभन्दा ठुलो धन हो। साँच्चै नै खुसी लागिरहेछ कि छैन यो आज मैले ब्रेड तपाईँहरूलाई बाँडेँ होइन, यसरी अरू मान्छेले पनि गरेका छन् कि छैन?
आन्टी, मेरी श्वास मेरो बुढा छैन, माग्ने लैका सके।
ल नरुनुहोस्, त्यो नरुनुहोस्, त्यस्तो रोएर केही पनि हुँदैन होइन। आफूले आफूलाई विश्वास गर्नुपर्छ। बिलिभ सिस्टम भन्ने कुरा आउँछ। सबैले आफूले आफूलाई विश्वास गर्नुपर्छ। सबै दुखी छन्, म पनि एक हिसाबले दुखी छु, तर रोएर केही हुँदैन, अगाडि बढ्न जान्नुपर्छ। बुझ्नुभयो कि नै? सबै
बुढा छैन,
मेरो पनि त परिवारमा कोही छैन होला नि, हो कि होइन? तर सबै
केटाकेटी मेरो छ, बुढा मर्यो।
त्यही मैले दुःख बुझेर त आज मैले सहयोग गरेँ। त्यसै गरी कोही मान्छेहरूको मन पनि त्यस्तै कोमल होला, तपाईँहरूलाई सहयोग गर्छन् होला नि त, होइन र?
ल ल।
है, सानो मन नगर्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस्, भगवानले हेरिरहेका छन् है। एक दिन अवश्य सबैको राम्रो हुन्छ यदि तपाईँ राम्रो हुनुहुन्छ भने।
पर्छ त चावल किन्छ, बाल बच्चाको खियाने।
हजुर,
चावल किन के बाल बच्चा के खियाने, बाल बच्चा के डकैती मांग के ले जाने तो चावल किन के खिया नहीं सके।
Alright, उहाँले भन्दै हुनुहुन्छ चामल किनिदिनु। We will do this sort of things when I come next time. अहिलेको लागि चाहिँ म तपाईँलाई यति नै गर्छु। नेक्स्ट टाइम पनि यतातिर तपाईँ घुमिराख्नु भएको छ र मैले देखेँ भने र कसैले सेवा गर्यो भने उहाँप्रति धन्य हुनुहोस्। झन् झन् माग्ने होइन कि उहाँहरूप्रति एक मुस्कान दिनु होला सबैजनाले। साँच्ची नै उहाँहरू पनि लाइफलाई somehow they want to do something good, तर सबैको लाइफ एकै खालको हुँदैन। We have to respect this sort of people. Everybody are respected in their own perspective. We have to help each other in the time of need. Thank you so much. Keep watching and keep loving these people. We require love just to gain this amazing world in perfect form. Thank you so much. Keep loving this Wow Nepal.